Hello everyone, welcome back to our channel. So today we are in Bath. It's a Roman bath. Let's see what we can see inside this building. यो बिल्डिङ चाहिँ फर्स्ट सेन्चुरीमा बनेको हो। सो I think धेरै धेरै पुरानो चिजहरू हामीले हेर्न मिल्छ होला भित्र। So keep on watching.
अर्को भिडियो पनि स्टार्ट नै गरेँ।
तातो पानी क्या।
43 डिग्री रे।
यहाँबाट निस्किँदैछ क्या ग्यास सरर। सो हामी चाहिँ भित्रभित्र छिर्दैछौँ। यहाँबाट चाहिँ हट स्प्रिङ देखिन्छ। यहाँबाट चाहिँ बबलहरू निस्किरहेको छ, तर अलिक देखिन्न। यहाँबाट चाहिँ बबलहरू निस्किरहेको छ। अब हामी चाहिँ तल तल जान्छौँ। बिचरा मेरो छोरी चाहिँ आज ठुलो भएछ यसलाई यो चाहिँ।
डिजाइन चाहिँ
पानीको फ्लोहरू।
अँ, पानी। कस्तो सिक्का रहेछ सानो सानो हेर्नु।
सो यो चाहिँ पहिला पहिलाको मोडल हो। पहिला चाहिँ यस्तो रहेछ। यो मोडल चाहिँ अर्कोपट्टिबाट। यो चाहिँ पहिलाको
यो त 65 नम्बर होइन।
पहिला यस्तो थियो।
यो त टेम्पल रहेछ कि उनीहरूको।
यो चाहिँ अलिअलि भएको पार्टहरू। यो चाहिँ मान्छेको हड्डीहरू, त्यो जमानाको मान्छेको हड्डीहरू।
मान्छेको
कति अग्लो होला नि त, सायद त्यही भएर रुख। सो यो चाहिँ पहिलाको जमाना त्यो रोमन उसको पोटहरू, सेम हाम्रो नेपालको जस्तो छ। अनि यो चाहिँ हड्डीहरू सायद, अनि स्पुन, त्यसको सिक्काहरू।
बुढी पैसा हेर न।
त्यो झन् सिक्का हेर्नु न, यहाँ कचाकुचु भएको एकै ठाउँ। सिक्का राख्ने पोतली होला न। सो चाहिँ यो चाहिँ पहिलाको सिक्काहरू। यो चाहिँ जुत्ता,
हो, तर यस्तो देखिन्थ्यो होला भनेर बनाइदिएको होला न।
जुत्ताको सोलहरू। अनि किल्ला र औजार, अनि यो
मालाहरू, क्लिपहरू, कम हेर न, कम त्यतिखेरको
काइँयो, माला, पिन,
यो हाम्रो उस सभ्यता भने जस्तै यो चाहिँ रोमन भनेको एउटा सभ्यता हो क्या मम्मी।
छोरी मेरो मुलान, I got यो छोरी।
यिनीहरूले चाहिँ तपाईँको मिडल इस्ट, अफ्रिकादेखि युरोप यहाँसम्म राज गरेको हो किन एकदम।
सो यो चाहिँ त्यहाँ बनेको हुन्छ नम्बर, त्यो नम्बरलाई क्लिक गर्ने यहाँ 15, अनि त्यसपछि प्ले गऱ्यो भने उनीहरूले चाहिँ स्टोरीहरू भन्छ।
पण्डितको होइन
के भिजेको के स्टिल।
यो पानी बग्थ्यो होला यहाँ पहिला।
गन्ध छ यहाँ, कस्तो सुन्ने छ।
बिस्तारै आउने बुढा, चिप्लो हो।
यो गण्डक बनाहा सेम तातो पानीको रहेछ यहाँ टप टप।
ठ्याक्कै यस्तै गनाउँछ मलाई।
अँ, सेम यही। एउटा गण्डक भन्ने
ए, जुन जुन भत्केको त्यसलाई चाहिँ माथिदेखि बनाइदिएको। सो यहाँभित्र चाहिँ अलिक कस्तो तातो पानीको गन्ध आइरहेको छ, एकदमै गनाइरहेछ मलाई चाहिँ।
90 हाल्नु।
90। सो यसमा चाहिँ हामीले सुनेअनुसार चाहिँ यो चाहिँ पार्ट अफ के अरे टेम्पल रहेछ। यसमा चाहिँ हाम्रो नेपालमा भोग लाग्ने भने जस्तै त्यो मान्छे जनावर चाहिँ स्लटर गर्ने ठाउँ रहेछ यो चाहिँ।
गडेस सुलेको अफरिङ टु the goddesses Sulis Minerva. त्यो सुलिस मिनर्भा भन्ने भगवान्।
सो यो चाहिँ नेचुरल ग्यास तलबाट निस्किन्छ, अनि त्यो भएर यसको बबल्स देखिन्छ यहाँदेखि।
यहाँबाट बनाएको होला क्या अघि नै।
अनि यो चाहिँ नेचुरल ग्यास हो, जस्ट लाइक our नेपालको तातो पानी हुन्छ नि, त्यस्तो टाइपको।
यहाँ छुन गयो भने सायद त्यही मान्छेहरूले चढाएको पैसा झिक्यो। होइन, 15 मिनट त भएछ हामी त आएको।
छोरी सुते है अगाडि। यो चाहिँ सोभेनियर सप।
भिडियो बनाउँदै त।
यो चाहिँ I think it's झरना यहाँको।
एकदम तातो छ रे है।
यो पानी हेभी छ, यो पनि तान्न मिल्छ होला।
गरुङ्गो रहेछ नि त। यिनीहरूको चाल्ने रहेछ क्या। आएर अनि यता आयो।
त्यहाँबाट पानी त्यहाँबाट बगेर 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 अनि होइन त कसरी उर्केर ठोकेर बनाएको
पानी रहेछ नि यहाँबाट। निकास है।
यो टेम्पल कसरी बनाएको?
यसो गरेर निकास चाहिँ यहाँ।
यहाँबाट त गयो पानी, यहाँबाट चाहिँ पानी।
अब यो चाहिँ खोलामा गएर फालिदिन्छ।
सो फाइनली हामी चाहिँ बाथ आयो, बाथ आयो अरे भित्रको, यस बाथै हो नि, भित्रको बाथ आइसक्यो। घुमेर चाहिँ हामी अब अझै घुम्दैछौँ। Oh my gosh. यहाँबाट हिँडेर यहाँ पनि ज्याकुजी जस्तो होला नि यो चाहिँ। सो यो चाहिँ यहाँदेखि यसरी पलङबाट तल गएर त्यहाँ चाहिँ मजाले पानीमा पस्ने, क्या रमाइलो रहेछ।
इमर्सन पुल अरे। यहाँ यस्तै नाङ्गै बुङ्गै बस्ने सुत्ने रहेछ।
यहाँ पैसा तिरेर बस्नु मिल्छ नि। यो चाहिँ हट रुम रे। यहाँ चाहिँ सोना बाथ लिन्थ्यो होला क्या, त्यो के स्टिम लिन्छ नि।
ऊ त्यहाँ हल्लिँदै बस्ने।
सो यो चाहिँ यो हो, यहाँ चाहिँ मजाले बसेर सायद त्यो सोना बाथ जस्तै लिन्थ्यो होला। एन्ड I don't know यो चाहिँ के हो, यिनीहरू चाहिँ यो चाहिँ त्यो ए ओके, यो चाहिँ भुइँ रहेछ, यो माथि माथि चाहिँ पुरै फ्लोर रहेछ।
यो फेरि के रुम हो? नम्बर 54।
सो हाम्रो चाहिँ अब लगभग भ्याइसकेको छ। हाम्रो यो आजको बाथको जर्नी चाहिँ, हाम्रो चाहिँ आजको बाथको जर्नी। यहाँ आउनु त बुढा, यहाँ। यो चाहिँ काइन्ड अफ यसो हेर्दाखेरि टुरिस्ट म्याग्नेट वेल जस्तो लाग्यो, किनकि कति धेरै सिक्कै सिक्का छ। मैले त सोचेको थिएँ जहाँ पनि यस्तै जाकुजी जस्तै बस्ने होला भनेको त।
त्यो अघि नको बाहिर उस थियो नि पानी, त्यो पानी बगेर चाहिँ यहाँबाट चाहिँ यहाँ पनि आउँदो रहेछ क्या।
हो र मुलान, मुलान त बिचरा मेरो चोली।
त्यो जाउँ ल। ऊ यस्तोमा पनि पुरा भिडियोहरू आइरहेछ।
मेरो चोली आज कति मजाले सुतेको अघि।
ए होइन रहेछ, यहाँसम्म रोकिँदो रहेछ।
यहाँ पनि आगो लाउने हो, माथि माथि त रुफ छ।
51मा हाल्यो भने के आउँदो रहेछ।
यो पहिला पहिला कति आइडिया गरेको होला नि, कति
मुलान is enjoying, तर बिचराको फेस कच्याकुचुक भएछ। Are you enjoying, Mulan? Are you enjoying, my love? Are you enjoying, my love?
यो चाहिँ केटाहरूको लागि मात्र रे क्या।
छोइदेऊ न।
छोइदिनु पर्यो नि। Is it warm? Very hot.
ए अँ, तातो रहेछ।
Let me 46 degree. Yeah, they said.
बाहिर निस्किँदासम्म चाहिँ अलिअलि चिसो हुँदो रहेछ।
अँ, तातो हो यार। खाऊ न पानी कता छ?
Do not forget to taste the spa water रे।
खान पाइन्छ पानी?
ए उ त्यहाँ रहेछ नि त कप। बुढा खुवाइदिनु यो दिनु।
अहिले आउँदैन पानी
ए यस्तो रहेछ यहाँ, यस्तो। Alright.
तिमीलाई, मम्मीलाई म त खान्छु।
ल खाऊ तिमी दुईजनाले पहिला सुरु। मेरो छोरी
थोरै हाल्नु थोरै। ल हेर है, तातो छ तर
ल तातो हो,
तातो हो नि।
अलि यता आउनु।
माटोको गन्ध आउँदो रहेछ।
गाउँको पानी
गाउँको पानी अब यो तातो पानीको भन्दा थोरै फरक औषधि हो।
मरिन्न यो खाएर, मरिन्न, खाऊँ न त।
औषधि हुन्छ, म त खाएँ नि त, फेरि तिखाइदिन्छु नि त म।
आमाले भनेपछि जे पनि राइट हुनसक्छ कि यहाँ।
खाएको यतिमा दुबईको औषधि भएर क्या यो गरेको।
आमाले औषधि भनेपछि त फेरि you know what, आमाले भने औषधि भनेपछि त तन्काउनै पर्छ सबै, सब सन्चो हुन्छ जस्तो हुन्छ यार। तर म साँच्चीकै नि तिर्खा लागिरहेको थियो कि। औषधि हो, बिरेनुन हालेको जस्तो पानी। ठ्याक्कै ग्यास्ट्रिक पनि भइरहेको थियो मलाई। अब सन्चो पनि हुन्छ होला सायद यो पानी खायो भने। वर्थ it है, वर्थ it आएको चाहिँ। मेरो ग्यास्ट्रिक सन्चो हुन्छ होला। सो अब चाहिँ हाम्रो चाहिँ आजको यो टुर चाहिँ यहीँ समाप्त हुनेवाला छ। हामी चाहिँ अब बाहिर निस्किनेवाला छौँ।
मलाई त मुतायो यस्तो
के भयो?
ब्ल्याङ्केट ओढेछ जाडो भएर। त्यसलाई खिच न जुम गरेर। त्यसले बजाएको छुट्टैवाला चाहिँ म।
जाउँ है अब। यही बाटो भएर आइन्छ।
आकाशकै कति निलो भएको, oh my gosh.
हामी अघि आयौँ होइन, तर अघि घाम लाग्यो।
अँ। उयो यो किन्ने हो, यो फ्रिज म्याग्नेट। सो मम्मीले चाहिँ यो रोज्नुभयो, म चाहिँ अब यो किन्छु यहाँ नेपाल जाँदाखेरि। मुनि हेर्नु न।
खाने हो?
नै।
म खान्छु होला हौ।
नेबु पानी कसले खान्छ?
मम्मीले खानुहुन्छ कि? ऊ यहाँ बोट लाग्छ उता बारीपट्टि, अनि त्यो बोटले उता जान्छ।
त्यो त कति राम्रो फुल हो आमा।
छुट्टै त खुसी भएको, छुट्टै त खुसी भएको। Bye bye. We end our vlog for today.
यसको Today.
Bye. Thank you very much.
यस रमाइलो worth it होइन।
अनि सरी, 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 बच्चासँग
हजुर, right.
Vlog गर्न चाहिँ it's not easy.
That's it done for today.
कोही सानो खेल होइन यो बच्चासँग भ्लग गर्ने, कोही सानो खेल होइन, बुझ्नुभयो?
Right.
एकदम गाह्रो हुन्छ।